वीरगञ्जको मेयरमा राजेशमान सिंह निर्वाचित भएर आएदेखि महानगर सफा देखिन थालेको छ। सिंहले वीरगञ्जलाई फोहोर मुक्त बनाउन सफाई अभियान नै चलाएका छन्। मधेस प्रदेशको एकमात्र महानगरका मेयरको प्रशंसायोग्य काम यो नै हो। उनले मेयरका रूपमा गरेका अँध्यारा कामहरूको लामो सूची बन्न सक्छ। त्यसमध्ये केहीको चर्चा यस भिडियोमा गर्नेछौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नमस्कार, म अर्चना। 2081 असोजको बेमौसमी वर्षाले वीरगञ्जको वडा नम्बर 17 का दुई गाउँ सुगौली पुरै र अलौ अलिअलि डुबानमा थिए। सुगौलीले बाढीलाई निकास दिँदा पानी अलौतिर जम्मा हुन थाल्यो। तब अलौका बासिन्दा र वडाध्यक्ष भएर सुगौलीको निकास बन्द गरिदिए। यही विषयमा दुई गाउँबीच विवाद भयो। वडा सदस्य आमोद यादव र सुदर्शन लामिछाने बीच धकेला धकेल चल्यो। तत्काललाई गाउँलेले उनीहरूलाई छुट्याए। त्यसको 2 दिनपछि यादव समूहले छलफलका लागि बोलायो। त्यहाँ एक हुल मान्छेसहित वीरगञ्जका मेयर राजेशमान सिंह पनि पुगेका थिए। तर छलफल भएन। आफ्ना मान्छेलाई हात हालेको झोकमा मेयरले सोझै आक्रमण थाले। मेयर सिंहको आदेशमा सुदर्शनका बुवा शिवओमलाई नगर प्रहरीले गाडीमा हाल्न लछार पछार गरियो। प्रतिवादमा शिवओमले पनि मेयरको सिक्री अँठ्याए। गाउँलेले पनि प्रतिवाद गरेपछि शिवओमलाई छाडेर उनका छोरा सुदर्शनतिर खनिए। सुदर्शनलाई मरणासन्न पारेर कुटियो। मेयरका मान्छेले उनलाई अपहरण शैलीमा गाडीमा खाँदे। गण्डक नहरको बाटो सुगौलीबाट जगन्नाथपुर हुँदै गाउँ गाउँ घुमाए अनि प्रहरी कार्यालयमा लगेर छाडिदिए। प्रहरीले उनलाई नारायणी अस्पताल पुर्यायो। समाजमा चिनिएकाले आफूलाई मारी नहालेको सुदर्शनको बुझाइ छ।
साधारण मान्छे भए त जे पनि गर्न सक्थ्यो। अपहरणकारी शैलीमा लिएर गएको मलाई।
मेयर सिंह कति असहिष्णु छन् भन्ने उनकै अभिव्यक्ति सुन्दा थाहा हुन्छ।
पहिले हमर विषय में सरोज सर लोग बहुत जानत रहलन, कोनो बोलत नहीं जाके तनका देत रहनी, लेकिन जितला पर एगो जिम्मेवारी आके तनी अनुशासित होके बैठल बानी। जेंगा वीरगंज में अभी जुलूस निकालत रहलन सन, पहले रहती तो ठोक ठाक के थनका के रख देती। पहिले जुन बेला कुर्सीमा थिएन, कसैले बोल्यो भने वास्तवमा ठोक्थेँ। कुर्सीले अनि अलि अनुशासित पनि बनाएको छ।
मेयरको कुर्सीले आफूलाई जिम्मेवार र अनुशासित बनाएको दावी गरे पनि व्यवहार भने उल्टो रहेको विभिन्न उदाहरण छन्। कार्यालयका कर्मचारीहरू पनि कानुन विपरीतका काम गर्न ठाडो आदेश दिने र नमाने अपशब्द बोल्दै धम्की दिने प्रवृत्तिले राजीनामा दिँदै गएका छन्।
उहाँको एउटा हाइकमी पाराको छ, मुख पनि उहाँको बोल्ने शैलीहरू पनि अलिकति त्यति राम्रो छैन। जसले पाए जे पाए जे बोलिदिने, अब जुन बेला दसजनाको बिचमा पनि बोलिदिने, सकभर हातपात पनि गरिदिने, उहाँ चाहिँ त्यति पनि बेर लाउनुहुन्न। मतलब त्यस्तो त्यस्तो किसिमको उहाँको त्यो एटिट्युड उहाँको छ कि।
मेयर सिंहको भनाइ भने फरक छ। काम नगर्ने प्रवृत्तिका कर्मचारी राजीनामा गरेर हिँडेको उनी बताउँछन्।
जसले काम गरेको छैन, जसले काम गरेका छैनन्, थायी कर्मचारीहरू पनि राजीनामा दिएर जान्छन्, गएका पनि छन् वीरगञ्ज महानगरपालिकामा। र अरू जुन जुन हट्ने हो त्यो त हटि नै रहेछन्, हट्छन् पनि।
सिंहको शासनमा कर्मचारीहरूले अवकाशपछि पनि शास्ति खेपिरहेका छन्।
राजीनामा दिइसकेपछि पैसा नदिनु त यो कर्मचारीलाई अत्याचार हो, यो त अन्याय अत्याचार भएको। जो बोल्यो उसलाई झन् गाह्रो हुन्छ।
महानगरमा दैनिक ज्यालादारीमा काम गर्दा गर्दै निकालिएका कतिपय चालक कार्यालय सहयोगीले त तलब समेत नपाएको गुनासो गरेका छन्। हामीले यसरी निकालिएका केही कर्मचारीलाई भेट्दा महिनौको तलब लिन बाँकी रहेको तर सिंहको डरले बोल्न नसकेको बताए। पार्टीकै एक कार्यक्रममा उनले सङ्घीय सरकारका खानेपानी मन्त्री प्रदीप यादवलाई भनेका थिए।
मंत्री जी के तो हम इतना नेता कार्यकर्ता लोग के आगे कहे के चाहे, रउआ खाली जिला प्रहरी या जिला प्रशासन के जिम्मा ली देखी, बाकी हम कथी करता नहीं वीरगंज में। हमरा ऑफिस में आना आके न तनी हाकिम हुआ तनी टेढ़ मेड़ करो, सीधे गोड़ के हाथ में, हाथ के गोड़ में थमा देंगे।
महानगरमा मेयर सिंहको कतिसम्मको स्वार्थ हाबी भयो भने जिम्मेवारी सम्हालेको केही महिनामै करारमा कार्यरत 64 कर्मचारीलाई हटाएर त्यसको एक महिना नबित्दै दैनिक ज्यालादारीमा 500 भन्दा बढीलाई नियुक्त गरे। त्यसमा सिंहको चुनावी स्वार्थ थियो। 2079 मङ्सिर 4 भएको चुनावमा प्रदेशसभा सदस्यका उम्मेद्वार भतिज रूपेशमान सिंह र प्रतिनिधि सभा सदस्यका उम्मेद्वार प्रदीप यादवलाई सघाउन काम गरिरहेकालाई निकालेर आफ्ना निकटस्थलाई नियुक्ति गरेका थिए। मेयर सिंहले यी दुईका क्षेत्रमै बढी कर्मचारी खटाएका थिए।
यस्तो नियुक्ति विरुद्ध उजुरी परेपछि ती कर्मचारीलाई हटाइएको थियो। यसरी मनलागी नियुक्ति दिइएका कतिपय कर्मचारीलाई तलबी प्रतिवेदन पारित नगराई भुक्तानी गरिएको भन्दै महालेखाको प्रतिवेदनले प्रश्न उठाएको छ। यस अवधिमा कति कर्मचारी राखिए र कतिलाई बिदा गरियो भन्ने अभिलेख पाइँदैन। सिंहले वीरगञ्जको नेतृत्व लिए यताको 2.5 वर्षमा महानगरका योजनाहरूमा उनका आफन्तको हालीमुहाली देखिन्छ। खास गरी पत्नी अन्नपूर्णा मानन्धर र भतिज रूपेश मानको। अन्नपूर्णा शिक्षिका हुन्, तर पति मेयर भए यता उनलाई शिक्षिका कम, नेत्री र समाजसेवीका रूपमा ज्यादा चिनाइँदैछ। महानगर आयोजक रहेका सिपमूलक तालिमहरूमा उनी नै हर्ताकर्ता देखिन्छन्। उनी हर्ताकर्ता देखिएको कार्यक्रममा अनियमितता पाइएको महालेखाले औल्याएको छ। महानगरले चलाउने विकास निर्माणका योजना चाहिँ भतिज रूपेश मानको कब्जामा थिए। उपभोक्ता समिति मार्फत बनाइने होस् वा टेन्डर मागेर ठेकदार मार्फत गरिने, योजना कसलाई दिने भन्ने निर्णय उनैले गर्ने गरेको महानगरको योजना शाखाका पूर्व कर्मचारी बताउँछन्। महालेखाले पनि आयोजना तथा कार्यक्रमहरू उपभोक्ता समितिलाई हस्तान्तरण नगरिएको, निर्माण कार्यमा लगाइएको ठेक्काको अभिलेख नभेटिएको प्रतिवेदनमा उल्लेख गरेको छ। गत दशैं यता भने महानगरका योजनामा रूपेशमान देखिन छाडेका छन्। मेयर काकासँग उनको मनमुटाव भएको एक कर्मचारी बताउँछन्। मेयर सिंहले चुनावताका 5 वर्षमा वीरगञ्जलाई वैभवयुक्त बनाउने भने पनि आर्थिक वर्ष 2079-80मा महानगरमा कुल 57 करोड 94 लाख 82 हजार रुपैयाँको बेरुजु फेला पारेको महालेखाले विकास निर्माणका योजनामा मापदण्ड पूरा नगरी रकम दुरुपयोग गरिएको जनाएको छ। सामग्रीको गुणस्तर परीक्षण नगरिएको, धेरैमा वास्तविक मूल्यभन्दा अत्याधिक खर्च भएको, कतिमा ठेक्का कसलाई दिइएको भन्नेसम्म स्पष्ट नभएको, कतिमा खर्चिएको रकम नियमसम्मत नदेखिएको प्रतिवेदनमा उल्लेख छ। यसरी महानगरले अनावश्यक काममा बेहिसाब रकम सिध्याइरहेको छ। तर मेयर सिंह सञ्चार माध्यमहरूमा सङ्घले हेपेर कम बजेट दिने गरेको भन्दै असन्तुष्टि जनाइरहेका हुन्छन्। महानगरका कामप्रति विभिन्न व्यक्तिले प्रश्न पनि उठाइरहेका छन्।
आजको दिनमा भन्नुपर्दा त म माथि व्यक्तिगत रूपमा मेयर राजेशमान सिंह भनेर 350 मुद्दा म माथि परेछ। अफिसको नाममा 425 जति छ म आएदेखि मेरो कार्यकालमा।
तर महानगरले गरेका कामहरूमा प्रश्न उठाउनेलाई मेयर सिंहले तह लगाउने गरेका छन्। स्थानीय रमेश यादवले आफ्नो ठाउँमा हुँदै गरेको निर्माण कार्यबारे बुझ्न सूचना माग गरेका थिए, तर सूचना दिनु साटो मेयरले मान्छे लगाएर आफूलाई दुर्व्यवहार गरेको उनी बताउँछन्। हिमाल खबरले समाचार प्रयोजनका लागि सूचना माग्दा पनि महानगरले दिएन। यसरी सूचना दिँदा आफूलाई असर पर्ने भन्दै मेयर सिंहले कसैलाई नदिन आदेश दिएको सूचना अधिकारी बताउँछन्। प्रश्न गरेको नरुचाउने मेयर सिंहले समाचार लेखेकै आधारमा पत्रकार विरुद्ध मुद्दा दर्ता गराएका छन्। सिंहको नागरिकता किर्ते सम्बन्धी समाचार लेख्ने पत्रकार जियालाल शाहलाई 3वटा मुद्दा हालेर दुःख दिइरहेका छन्। मेयरले आफूलाई रिस उठेका व्यक्तिलाई कुनै न कुनै प्रकारले दुःख दिँदै आएका छन्। 2025 सालमा तत्कालीन नगर पञ्चायतले पशुपति नगर सहरी योजना अन्तर्गत सार्वजनिक सूचना निकालेर बोलकबोलका आधारमा नक्सा पास गराएर बनाइएको भवन गत साउन 3 गते महानगरको डोजरले भत्काइदियो। घरधनी सफाकत अली भने आफूले चुनावका बेला सहयोग नगरेका कारण मेयर सिंहले प्रतिशोध साधेको दावी गर्छन्। त्यसको एक महिनापछि हरिखेतान बहुमुखी क्याम्पसमा पनि डोजर लगियो, तर त्यहाँ अलीको घर झैँ पुरै नभत्काई छेउछाउमा अलिअलि खोस्रिएको मात्र छ। मेयर सिंहले आफूले अतिक्रमणमा परेको करिब 250 बिघा सार्वजनिक जग्गा फिर्ता ल्याएको दावी गर्छन्। तर उनले जुन जुन जग्गामा डोजर चलाए ती सार्वजनिक, ऐलानी वा पर्ती कुन हैसियतका हुन् भन्ने प्रश्न छैन। महानगरसँग आफ्नो क्षेत्रभित्रका सार्वजनिक सम्पत्तिको अभिलेख नै छैन, न तिनको संरक्षण र उपयोगको नीति तथा मापदण्ड बनाइएको छ। महानगरले भरपर्दो अनुगमन नगरेका कारण सार्वजनिक जग्गाको दुरुपयोग हुन सक्ने जोखिम औल्याउँदै महालेखाको प्रतिवेदनले पनि संरक्षणको मापदण्ड बनाउन सुझाएको छ। वीरगञ्जमा मेयर सिंहले नेतृत्व लिए यता केही राम्रा काम पनि भएका छन्। करिब एक वर्ष अघि वीरगञ्ज जनस्वास्थ्य प्रयोगशाला सुरु भयो, जसमा अन्य ल्याब सेवामा भन्दा 75% कम शुल्कमा वीरगञ्जवासीले सेवा लिइरहेका छन्। त्यहाँ 54 थरीका परीक्षण सेवा उपलब्ध छन्।